अब देश त एउटा बिधिले चलाउने होला नि, होइन? अब एउटा धारा चाहिँ नमान्ने, होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफूलाई सहज हुने मान्ने, असहज हुने नमान्ने परिस्थिति।
नमान्ने अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ, होइन? हिजो मैले हो त रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भने नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो, होइन?
उहाँहरूले पनि त्यसलाई गिजोल्नुभयो, समाधान गर्नु भएन।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन, होइन?
हिजो रोस्टममा बोल्नै
र अहिलेको पनि लिइराखेको छैन। त्यसले गर्दाखेरि हिजो अब त्यो we have been doing so wrong for so long भन्नुको कारणै त्यही हो क्या। धेरै लामो समयदेखि खराब काम श्रम संस्कृति मात्रै पहिलोचोटि सदनमा आएको छ, होइन? त्योभन्दा पहिला त अरू पनि आएको थिए, अरूले इनिसिएसन किन नलिएको, ढिलो भयो भन्न खोजेँ मैले। त्यसले गर्दा त्यो भ्यू पोइन्टबाट पनि अलिकति हामी अरू प्रतिपक्षीभन्दा अलिक फरक छ,
अब जस्तो त्यसको निकास चाहिँ के हुन्छ त? अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री संसदमा नआउने, परराष्ट्र मन्त्रीले दिएको जवाफमा यहाँहरू चित्त नबुझाउने,
होइन? त्यो त यस्तो छ हो, यो कस्तो छ भने नि, अब कसैले कसैको केही नमान्ने, संविधान नमान्ने, धारा उपधारा नमान्ने, नियमावली नमान्ने हो भनेदेखि त अब यहाँ आइराख्नुको औचित्य पनि खासमा छैन, होइन? अब त देश त एउटा, सुन्नु न, देश त एउटा तपाईँ बनोस् न, के हो र, होइन?
तपाईँहरूले विरोध गरेको विषयमा नै छानबिन समिति बनिसकेको छ, यसलाई कसरी लिनुभएको छ?
छानबिन समिति बनोस्, के के समिति बन्छ बनोस् न। के छ भन्दाखेरि अब देश त एउटा बिधिले चलाउने होला नि, होइन? अब एउटा धारा चाहिँ नमान्ने, होइन, अर्को धारा चाहिँ मान्ने, एउटा नियम नमान्ने अर्को मात्रै मान्ने भनेर त हुँदैन।
आफूलाई सहज हुने मान्ने, असहज हुने नमान्ने परिस्थिति देखियो।
नमान्ने, अनि आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने, अर्को गल्ती चाहिँ बेसरी उछालेर त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउने, यो चलनको अन्त्य गर्नुपर्छ। त्यो चाहिँ प्रतिशोधी राजनीति हो, त्यसको अन्त्य गर्नुपर्छ।